काठमाडौँ महानगरपालिकाभित्र डिजेल र पेट्रोलबाट चल्ने सवारी साधनको प्रदूषण परीक्षण गर्दा आधाभन्दा बढी गाडी मापदण्ड विपरीत चलिरहेको छ। महानगरभित्र सञ्चालन भएको 2532 सवारी साधनको प्रदूषण परीक्षण गर्दा 1303वटा सवारी साधन मापदण्ड विपरीत सञ्चालन भइरहेको पाइएको हो। महानगरले गरेको सवारी साधनको स्थलगत प्रदूषण परीक्षणको नतिजा अनुसार 611 पेट्रोल गाडीको प्रदूषण परीक्षण गर्दा 15वटा अर्थात् 15% बढी गाडी मापदण्ड विपरीत रहेको पाइएको छ। यस्तै 1121 डिजेल गाडीको प्रदूषण परीक्षण गर्दा 1028वटा गाडीको प्रदूषण मापदण्ड विपरीत रहेको पाइएको छ। महानगरले वातावरणीय सुधार गरेर सहरी स्वच्छता कायम गराउन वातावरण तथा प्राकृतिक स्रोत ऐन 2077, प्रदूषण नियन्त्रण मापदण्ड 2081, फोहोर मैला सङ्कलन तथा ढुवानी कार्यविधि 2081 जारी गरेर सार्वजनिक सवारी साधनको प्रदूषण परीक्षण गर्दै आएको छ।